केही छैन, पैसा छैन। सानैदेखि गिटी बाला गरेर हुर्काएँ बढाएँ। अब छोराले कमाउला, बाबुआमालाई पाल्ला भनेर आश गरेको त्यही छोरालाई पनि यस्तो बिमार लाग्यो। साथ दिने कसै छैनन्, सहारा नै यही नै छोरा हो मेरो।
जय मसीह। आज हामी एउटा भिडियोमा तपाईँको बिचमा उपस्थित भइसकेका छौँ। विशेष गरेर हाम्रो भाइ यहाँ हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। उहाँको एउटा रोगले गरेर, क्यान्सर रोगले गरेर उहाँको कपाल पनि तपाईँ देखिरहनु भएको छ, कपाल उडेको छ। उहाँको नाम चाहिँ विमल रसाइली हो। तपाईँले यहाँ खुट्टामा उहाँको सुन्निएको छ। यो खुट्टाको क्यान्सरले गर्दा आज हामी उहाँसँग बातचित गर्नेछौँ। उहाँको चाहिँ ढोरपाटन नगरपालिकामा पर्दछ। यो बुर्तिबाङ बागलुङमा रहेको छ उहाँको घर र यहाँ अहिले बालाजुमा बस्नुहुन्छ। उहाँको आमाको नाम बालकुमारी रसाइली हो भने बुवाको नाम चाहिँ गुर्जेर रसाइली हुन्छ। उहाँको बुवा पनि विदेशमा हुनुहुन्छ, तर उहाँ पनि बिरामी हुनुहुन्छ। त्यसकारण उहाँको आर्थिक अवस्था दयनीय भएको कारणले हामीले सानो यो कोसिस गरिरहेका छौँ, उहाँलाई सानो रकम जुटोस्। तपाईँलाई स्वागत छ। आरामै हुनुहुन्छ?
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
15 वर्ष।
15 वर्ष भयो। कति पढ्नुहुन्छ?
7मा।
7मा पढ्नुहुन्छ। अनि अहिले पढाइ सहभागिता हुनुभएको छैन होइन? गाउँमै पढ्नुहुन्छ।
हजुर।
अनि यो क्यान्सर भयो भनेर तपाईँलाई कसरी थाहा भयो?
गाउँमा अचानक देखेर एक्सरे गरेर यतै आएको। त्यहाँपछि टिचिङमा चेक गरेर गरेर रोगै पत्ता लागेन। त्यहाँपछि वीर हस्पिटलमा आएर एक्कासी चेक गराएको।
भनेपछि पहिला तपाईँलाई गाउँमा चाहिँ के भयो त्यो खुट्टामा?
केही पनि भएको थिएन।
दुख्ने, अलिअलि दुख्ने, के फुल्यो?
हजुर।
सुरुमा फुल्यो, कत्रो फुल्यो?
यत्तिकै फुल्लिएको थियो।
गाउँमा यत्तिकै फुलेको थियो। त्यसपछि के भयो भनेर त्यहाँ देखाउनु भयो गाउँतिर?
हजुर।
कहाँ कहाँ देखाउनु भयो?
त्यही हस्पिटलमै देखाएको।
अनि हस्पिटल के भन्यो?
एक्सरे गरेर हड्डी हो कि मासु थाहा छैन, उतै तलतिर लग्नुपर्छ भन्थ्यो।
भनेपछि डल्लो डल्लो देख्यो भन्यो, ट्युमर जस्तो भन्यो, मासु बढिरहेछ भनेर उहाँहरूले भन्नुभयो।
हजुर। हजुर।
त्यसपछि अनि पोखरा देखाउनु भयो कि काठमाडौँ सिधै आउनुभयो?
सिधै काठमाडौँ नै आएको।
त्यसपछि टिचिङमा देखाउनु भयो।
हजुर।
र टिचिङ अस्पतालले पत्ता नलागेको कारणले तपाईँहरूलाई उसमा पठायो वीर अस्पतालमा।
हजुर।
अनि वीर अस्पतालमा चाहिँ डाक्टरले के के भन्नुभयो?
अब रिपोर्ट निकाल्दा निकाल्दै ऊ भएछ के अरे, अब औषधि चढाएर अपरेसन गर्ने भन्छ।
भनेपछि अहिले अपरेसन भएको छैन। कति भयो तपाईँलाई यो भएको?
लगभग 5 महिना भयो।
5 महिना भयो। अहिले तपाईँलाई त 5 महिनासम्म के के पीडा भइरहेछ?
पीडा त भइरहेछ के अरे।
दुख्छ?
हजुर।
कस्तो, कति दुख्छ? बढी नै दुख्छ कि अलि हल्का दुख्छ?
कोही बेला बढी नै दुख्छ, कोही बेला हल्कै दुख्छ।
त्यो अनि दुख्दा के के गर्नुहुन्छ? औषधि खानुहुन्छ?
हजुर, औषधि खान्छु।
Pain killer.
हजुर।
निको हुनलाई हामीसँग आज आइरहनु भएको छ होइन? अलिकति रुपियाँ पैसा जुटोस् र तपाईँको उपचार खर्चको लागि केही रकम उठोस् भन्ने तपाईँ चाहिरहनु भएको छ होइन?
हजुर।
अब तपाईँले के भन्नुहुन्छ जसले तपाईँलाई हेरिरहनु भएको छ नि, उहाँहरूलाई तपाईँले यो उपचारको लागि के आह्वान गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूले सहायता सहयोग गरिदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ सहायता मद्दत गरिदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ होइन?
हजुर।
हामीसँग विमल रसाइलीका मम्मी हुनुहुन्छ, बालकुमारी रसाइली। तपाईँलाई स्वागत छ।
हजुर, सबैलाई जय मसीह।
अनि तपाईँले प्रभु येशूको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो नि?
त्यही एकजना गाउँमा म पहिला बाबुलाई लिएर आएथेँ।
हजुर
गाउँमा गएँ।
हजुर
एकजना विश्वासी दिदीले खुट्टा देख्नुभयो।
उहाँ जानु, चर्चमा जानु बहिनी, बाबुको धेरै सहयोग हुन्छ, सन्चो पनि हुन्छ भन्नुभयो। त्यसैले म यहाँ आएर डाइरेक्टै चर्चमा आएको।
अनि छोरालाई यो खुट्टाको क्यान्सर भएर कसरी थाहा पाउनुभयो?
सुरुमा टिचिङमा एक्सरे गरेँ, त्यो एक्सरे गरेपछि फेरि एमआरआई गर्नुपर्छ भन्यो। त्यसपछि फेरि एमआरआई गरेर टिचिङमा भनेन, हस्पिटल जानुपर्छ, एउटा वीर हस्पिटलमा जानुहोस्, डक्टरलाई भेट्नुहोस् भने। अनि त्यस्तो गर्दाखेरि फेरि उहाँ डक्टरले पनि भनिदिनु भएन मलाई, पहिला सुरुमा भनिदिनु भएन यस्तो बिमार हो भनेर। मैले भने अब बाहिर बाहिर सुने यस्तो भएछ अरे उस्तो भएछ अरे भनेर। त्यसपछि बुझ्दैन मान्छे नै कोही नै थिएनन्, म मात्रै थिएँ। आफ्नो मान्छे तपाईँको आफ्नो मान्छे ल्याउनुहोस् भन्यो डक्टरले। अनि मैले भने जस्तो भए पनि आमा भए पनि बाउ भने पनि मै हो, मेरो छोराको रोग के हो कस्तो हो मलाई बताइदिनुहोस् भनेपछि फेरि यस्तो रोग हो उस्तो रोग हो भन्यो डक्टरले। त्यसपछि फेरि अब मसित पैसै थिएन, उपचार गर्ने कसो गर्ने के गर्ने भनेर कसैले पनि सहयोग पनि गरेनन्, कसैले गरेनन्। त्यहाँदेखि गाउँबाट दिदीले पैसा पठाइदिनु भएको थियो, त्यही दिदीले
कति पठाइदिनु भयो?
1 लाख पठाइदिनु भएको थियो, त्यहीले एमआरआई गरेँ, सिटी स्क्यान गरेँ। त्यसपछि फेरि पछाडि फेरि यही चर्चमा आएपछि फेरि दियोरहरूले कतारबाट उठाएर 1 लाख पठाइदिनु भयो। त्यही नै हो। अब त उपचार गर्ने पैसा पनि छैन,
तपाईँहरूको आर्थिक अवस्था कस्तो छ? गाउँघरमा खेतीपाती के छ तपाईँहरूको?
छैन, केही छैन, घर पनि छैन, केही छैन।
कहाँ बस्नुहुन्छ?
सुरुदेखि नानी 1.5 वर्षको हुँदाबाट भाडामा बसेको, भाडामा बस्दै आछौँ,
कतिजना नानीहरू छन्?
यति नै हो।
एकजना नानी।
हजुर,
अनि श्रीमान कता हुनुहुन्छ?
विदेश हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ,
कुन देश हुनुहुन्छ?
साउदी।
साउदी हुनुहुन्छ। के छ उहाँलाई, के बिरामी भइरहेछ?
पेट दुख्छ पेट दुख्छ भन्नुहुन्थ्यो, पछि चेक गराएर अब 2 महिनामा सन्चो भएन भने अपरेसन गर्नुपर्छ भनेछ अरे डाक्टरले उहाँलाई नै।
भनेपछि तपाईँले अहिलेसम्म तपाईँहरूको कति खर्च भयो?
अहिले भयो लगभग 6 लाख जति भयो, भइसक्यो।
अब भनेपछि अझै पैसा लाग्ने छ।
हजुर, एक किमो लगाइराखेको छ, किमोमा 70,000 जति खर्च हुन्छ एकचोटिमा। 21-21 दिनको किमो लगाएको छ,
कतिवटा किमो लाउनु पर्ने छ?
6वटा, अहिले 3वटा भयो।
3वटा चाहिँ भइसकेको छ।
हजुर,
अनि यो क्यान्सरलाई चाहिँ कुन क्यान्सर भनेको छ डाक्टरले? हड्डीकै, खुट्टाको
हड्डीको क्यान्सर भनेछ।
किमो लगाएपछि ठिक हुन्छ भन्नुपर्छ।
हजुर,
अब कति खर्च लाग्छ होला
लाग्छ 10 लाख जति लाग्छ भन्छ।
डाक्टरले?
हजुर
तपाईँहरूसँग अब आफूसँग सम्पूर्ण पैसा सकिया छ,
हजुर
अब पैसाको आवश्यक भएको कारणले यहाँ आउनुभएको तपाईँहरू।
हजुर, केही छैन, पैसा छैन। सानैदेखि गिटी बाला गरेर हुर्काएँ बढाएँ। अब छोराले कमाउला, बाबुआमालाई पाल्ला भनेर आश गरेको त्यही छोरालाई पनि यस्तो बिमार लाग्यो। साथ दिने कसै छैनन्, साह्रो नै यही नै छोरा हो मेरो।
तपाईँहरूलाई जब तपाईँ बस पार्कमा पैसा नभएर भौतारी नै हिँड्नुभएको पनि हामीले सुन्यौँ।
हजुर
त्यो बेला पैसा सकिसकेको थियो।
हजुर।
बस पार्कमा तपाईँहरू गाह्रो अवस्थामा दुःखमा हिँडिरहनु भएको अवस्था।
गाह्रोमा पैसा पनि नभएर त्यत्तिकै हिँडेँ। त्यहाँ चाहिँ चर्चमा गयौँ। चर्चमा गएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर सबैले सल्लाह दिनुभयो। अनि हस्पिटल जाँदा आउँदाखेरि त्यही पास्टर बुवा पास्टरनी आमाले पैसा कोही बेला कति कोही बेला कति गरेरै उपचार गरेको छु अझैसम्म। भाडामा पनि उहाँहरूले चाहिँ मिलाइदिनु भयो। खाना यताउता सबै उहाँले चाहिँ पुऱ्याउनुहुन्छ।
अहिले मण्डलीले तपाईँलाई सहायता गरिरहेको छ।
हजुर।
अब तपाईँहरू चर्च नआउनुभन्दा अगाडि, त्यो नदेख्नुभन्दा अगाडि चाहिँ तपाईँ कहाँ बसिरहनु भएको थियो?
हजुर। त्यो कोठा उमा होटेलमा बसेको।
होटेलमा बस्नुभएको थियो बालाजु साइडतिर।
हजुर। हजुर।
त्यसपछि पैसा सकिएपछि त्यसपछि सम्पर्क गर्नुभएको।
हजुर।
अच्छा, अन्तिममा तपाईँलाई यो रुपियाँ पैसा आवश्यक छ, लगभग तपाईँलाई 10 लाख रुपियाँ पैसा आवश्यक छ यो बाबुको लागि, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँले?
सबैलाई सहयोग गरिदिनुहोस्, मेरो छोराको जीवन बचाइदिनुहोस्, अपरेसन गर्नुपर्छ भनेछ, सहयोग गरिदिनुहोस्। तपाईँहरूको एक रुपियाँको सहयोगले धेरै मेरो छोरालाई जीवन पानेछ। छोरालाई सहयोग गरिदिनुहोस् सबैले। तपाईँहरूको सहयोगले नै धेरै ठुलो जीवन हुनेछ मेरो छोराको, यही नै भन्न चाहन्छु।
हजुरहरू सबैजनालाई वचन टिभी मार्फत जुन यो कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण प्रभुका प्रियजनहरू, साथै विश्वभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु यतिखेर। र यहाँ जसरी बालकुमारी रसाइली अनि साथै उहाँको छोरा विमल रसाइली अनि मित्रहरू, अनि उहाँहरूको बिचमा मलाई एकजना हाम्रो दिदी हुनुहुन्छ, कुनिनिया मण्डलीमा सेवा सङ्गति गर्नुहुने हाम्रो सावित्री श्रेष्ठ दिदी हुनुहुन्छ। अनि उहाँ दिदीले चाहिँ हाम्रो बालकुमारी रसाइलीको छोरा हाम्रो विमल रसाइलीको जीवनमा भइराखेको पीडादायक जीवनको विषयमा उहाँले बताउँदै गर्नुहुँदा उहाँको छोरालाई चाहिँ उहाँको एउटै छोरा हुनुहुन्छ अनि जसले गिटी बालुवा बोकेर घर बनाउने काम गरेर आफ्नो छोरालाई हुर्काउने पढाउने काम गरिराखेको अवस्थामा चाहिँ उहाँको छोराको खुट्टा बायाँपट्टिको देब्रे खुट्टाको घुँडानिर चाहिँ हड्डीको क्यान्सर भएको प्रमाण अहिले थाहा भयो। अनि जुन आमाले चाहिँ आफ्नो छोराको उपचारको लागि काठमाडौँमा आउनुभयो अनि उपचार गर्ने क्रममा धेरै भौतारिँदै हिँड्दै क्रममा चाहिँ उहाँको परिवारलाई विमल रसाइली र बालकुमारी रसाइलीलाई मैले पनि भेट्ने मौका पाएँ। अनि म प्रभुलाई धन्यवाद भन्दछु कि उहाँले उहाँको जीवनमा चाहिँ हामीलाई सेवा गर्ने एउटा मौका दिनुभयो। अनि जसरी सावित्री दिदीले मलाई यो कुरा बताउनु भयो अनि म उहाँहरूको बिचमा गएँ, उहाँको जीवनको पीडाहरूलाई सुन्दै गर्दा मलाई पनि धेरै गाह्रो अवस्थाहरू भयो। अनि आजको दिनमा नेपाल देशमा धेरै विभिन्न प्रकारको रोग लागिराखेका मानिसहरूको उपचार हुन नपाएर अनि ती बिमारीहरू चाहिँ मरिराखेको कुराहरू हामीले देख्न पाएका छौँ। अनि यदि साँच्चै नै अनि बिमारीहरूलाई हामीले ठिक टाइममा उपचार गर्न सकियो भने चाहिँ उहाँहरू बाँच्न सक्ने सम्भावना पनि हामीले अनि देखेको कारण अनि उहाँहरूको त्यो पीडादायी समयमा हामी गएर हाम्रो सानो सानो सहयोगले यदि उहाँहरूको जीवनमा सेवा पुगेर उहाँको परिवारलाई यदि उपचारको लागि सहयोग हुन्छ भनेदेखि हामी किन यो काम नगर्ने भनेर म पनि त्यो ठाउँमा पुगेर आज हाम्रो विश्वास थापा पत्रकारज्यूको यो वचन टिभी मिडियामा आएर हजुरको बिचमा यो सामाजिक सञ्जालमा हामीले यो कुरा राख्नलाई सफल भएका छौँ। अनि म प्रभुलाई धन्यवाद भन्दछु। हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि यहाँ हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने चाहिँ मत्तीको पुस्तक 22 अध्यायको हामीले 37 देखि हामीले 39 पदसम्म हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा अचम्म प्रकारको परमेश्वरले हामीलाई एउटा आज्ञा दिनुभएको छ। प्रियहरू, यहाँ प्रभुले भन्नुभयो संसारमा आउनुहुँदा येशू ख्रीष्टले चाहिँ सबैभन्दा महान आज्ञा चाहिँ के हो भनेर चेलाहरूको बिचमा अनि मानिसहरूको बिचमा र प्रभुको बिचमा वार्तालाप भइराखेको बेलामा चाहिँ अनि प्रभु येशूले भन्नुभयो कि उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। प्रथम र महान आज्ञा यही हो। र दोस्रो आज्ञा पनि छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु। प्रियहरू, म परमेश्वरलाई धन्यवाद भन्दछु। उहाँ चाहिँ काठमाडौँको गेस्ट हाउस लजमा बसेर आफ्नो छोराको लागि उपचार गर्दै हिँड्ने क्रममा उहाँको आफ्नो भएको पैसा पनि सकिसकेको अनि आफ्नो आफन्तहरूले राम्रो प्रकारले सपोर्ट गर्न नसक्नु भएको र अनि उहाँहरूको जीवन चाहिँ दिनदिनै दयनीय अवस्थामा पुग्दै गर्दा उहाँ भौतारिँदै भौतारिँदै गर्दाखेरिमा चाहिँ उहाँलाई चाहिँ उहाँको गाउँमा चाहिँ उहाँको दिदीहरूले उहाँको आफ्नो आफन्तले चाहिँ चर्चमा गयो भने चाहिँ त्यहाँ परमेश्वरको प्रेमले तिमीलाई प्रेम गर्नुहुन्छ अनि सेवा गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उपचारको लागि सहयोग गर्नुहुन्छ अनि परमेश्वरले पनि निको बनाउनुहुन्छ भनेर गर्नुहुँदाखेरिमा चाहिँ उहाँ भौतारेर बालाजुमा अवस्थित कोइनोनिया चर्चमा उहाँ पुग्नुभएछ। अनि त्यहाँबाट चाहिँ उहाँहरूलाई बस्नको लागि, खानको लागि अनि त्यहाँ उपचार गर्नको लागि गाडीको सुविधाहरू अनि हस्पिटलसम्म अनि खुवाउनको लागि चाहिँ खर्च पानी अनि त्यहाँ खानाहरू लिएर गएर उहाँको जीवनमा चाहिँ अहिले धेरै अनि अलिकति सजिलो भइराखेको कुरा हामीले जानकारी पायौँ। जसरी कोइनोनिया मण्डलीले सहयोग गर्दै गर्ने क्रममा अनि हामी पनि उहाँहरूको परिवारको लागि किन सहयोग नगर्नु भनेर अनि म पनि यो कुरामा अग्रसर भएर म अगाडि बढ्दैछु। अनि जतिजना प्रिय मित्रहरू विश्वभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो दुई हात जोडेर विनम्र अनुरोध छ कि हाम्रो विमल रसाइली भाइ अनि उहाँको आमा बालकुमारी रसाइलीको सुपुत्र जो बाबु 15 वर्षको बाबु हुनुहुन्छ, यहाँ जो हड्डीको क्यान्सर तपाईँले यहाँ देखिराख्नु भएको छ, यो एकदमै यो 6चोटि किमो चलाउन पर्नेमा 3चोटि किमो चलाउँदाखेरिमा लगभग केही अलिकति कम भएको कुराहरू हामीले यहाँ देखेका छौँ। तपाईँहरूले यो लाइभ देख्न सक्नुहुन्छ। अनि जुन क्यान्सर हड्डीको क्यान्सरको कारणले गर्दा चाहिँ भाइको यो टाउको कपाल पनि सबै झर्दै झर्दै गइराखेको अनि यहाँ अलिअलि यहाँ बाँकी छ। यो अवस्थामा चाहिँ यो भाइ पुगिराखेको छ। यो भाइको पढाइ चाहिँ 7 क्लासमा पढ्दै गरेको भाइको जीवन चाहिँ आज यो दयनीय अवस्थामा पुगेको कुराहरू हामीले थाहा पायौँ। र अहिले विश्वभरि छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा हामी यो सानो भिडियो लिएर हजुरसँग सहयोगको अपिल गर्दछौँ कि हजुर हाम्रो सानो सानो सहयोगको कारणले गर्दा यदि साँच्चै यो भाइको जीवनमा चाहिँ उपचार भएर यदि उहाँ निको हुन पाउनुहुन्छ भने हामी कृपा गरिकन हजुर सबैजनाले चाहिँ आफ्नो मुठीहरू, आफ्नो हृदयका ढोकाहरूलाई खोलेर केही सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। हामी विनम्र अनुरोध गर्दछौँ र तपाईँहरूले सहयोग गरिदिनुहोस्। र यो जवान अवस्थामा प्रवेश गरिराखेको भाइको जीवन चाहिँ क्यान्सरमा पीडा भएर छटपटी राखेको अवस्थामा छ। अनि हजुरले देख्नुभएको छ। अनि उहाँहरू एकदमै दयनीय अवस्थामा, एकदमै गरिब अवस्थामा हुनुहुन्छ र बाबुको उपचारको लागि छटपटी राख्नु भएको छ। र हामीले पनि यो गर्दै गर्दा अनि हामीमा पनि यो कुराहरू उजागर भएर आएर अझै हामी उहाँको लागि सजिलो प्रकारले सामाजिक सञ्जालबाट विश्वभरि छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीले अझै मुठी खोलिदिनु भयो भने चाहिँ उहाँको उपचारको लागि सजिलो हुन्छ भनेर यो भिडियो हामीले हजुरको बिचमा लिएर आएका छौँ।
धन्यवाद भन्न चाहन्छौँ। हजुरहरू जसले यो वचन टिभी मार्फत यो भिडियोलाई लाइभ रूपमा देखिराख्नु भएको छ, हजुरले सहयोग गर्नुहुनेछ भनेर हामी एकदमै अपेक्षा गर्दछौँ र आशावादी छौँ। र यो भाइको लागि हामी सहयोग गरेर, उपचार गरेर हामी एउटा मानव सेवामा र एउटा ईश्वरबाट पाउने आशिषमा पनि हामी कृतज्ञता हुनेछौँ। कृपा गरिकन हजुरहरूले सबैजनाले सहयोग गरिदिनु होला। जतिजनाले यो कुरा हेर्नु भएको छ र यो भिडियोलाई जति सक्दो अनि सेयर र गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, जसको कारण चाहिँ यो भिडियो चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्न सक्नुभएको होस् र सहयोग गर्न पाउनुभएको होस् भनेर हामी आशा गर्दछौँ। हस् त हजुर सबैजनालाई अनि धन्यवाद भन्दै अनि हामी हजुरको सहयोगको अपेक्षा र आशामा बस्दछौँ र जुन आशाले चाहिँ हाम्रो भाइको जीवनमा उपचारको लागि सजिलो र सहज हुनेछ। र हाम्रो वचन टिभीको हाम्रो विश्वास थापा पत्रकारज्यूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई यो भिडियो हजुरको बिचमा ल्याउनको लागि सहायता र सहयोग गरिदिनु भयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त सबैजनालाई धन्यवाद। जय मसीह। नमस्ते।